त्यो कुरामा भर पर्छ र उसले आत्मालाई कतिको प्रज्वलित बनाएको छ। अघि भर्खरै एउटा वचन पवित्र आत्माको आगोलाई ननिभाऊ भन्ने वचन थियो। भन्नाले पवित्र आत्मा के आगो हुनुहुन्छ र निभाउन पर्ने, फुक्नु पर्ने भन्ने अर्थ रहन्छ र त्यो होइन। किनभनेदेखि निभाउनु भनेको चाहिँ निष्क्रिय बनाउनु, काम गर्न नदिने बनाउनु हो। एकजना पवित्र आत्मा प्राप्त गरेको व्यक्तिले यदि पवित्र आत्माको कार्यलाई, पवित्र आत्माको कामहरूलाई निष्क्रिय बनाएर आफ्नो जीवनमा यो विषयमा धेरै वचनहरू हामी शारीरिक र आत्मिक वचनहरू हामी तुलना गरेर हेर्न सक्छौँ, तर अहिलेलाई चाहिँ हामी यति नै बुझौँ, किनभने भाइले धेरै कुराहरू भनिसक्नु भएको छ। अनि यदि उसले आत्मालाई, पवित्र आत्मालाई काम गर्न नदिइराखेको अवस्थामा, ऊ चाहिँ फेरि शारीरिक कुरामा मन लगाएको अवस्थामा चाहिँ पवित्र आत्मालाई निष्क्रिय बनाउँदै गर्दा चाहिँ त्यो व्यक्ति चाहिँ दुष्ट आत्मा पीडित हुन सक्छ, पुरानो करारमा पनि नयाँ करारमा पनि। मैले चाहिँ यति मात्रै भन्न चाहेँ।
हुन्छ, धन्यवाद छ हाम्रो दाजुलाई पनि। सबैजनाले आफ्नो बुझाइ बाइबलका वचनहरूबाट प्रश्न पार्नु भएको छ। अनि हाम्रो दीपक सरको बुझाइ के छ? तपाईँ यो उत्तरमा सहमति हुनुहुन्छ या तपाईँको फरक बुझाइ छ? दुष्ट एउटा व्यक्तिलाई, पवित्र आत्मा पाएको व्यक्तिलाई दुष्ट आत्माले समाउँछ कि समाउँदैन?
हाम्रो सरहरूले भने जस्तै सबैभन्दा पहिला त सबैलाई जय मसीह। हाम्रो यहाँ किशोर सर अनि हाम्रो स्टीफन सरले भनिसक्नुभयो, एउटा पवित्र आत्मा पाएको व्यक्तिलाई दुष्ट आत्माले समाउँछ कि समाउँदैन भन्ने विषयमा मैले बुझे अनुसार चाहिँ जबसम्म उसले आफ्नो जीवनलाई पवित्र आत्मालाई काम गर्न दिन्छ तबसम्म चाहिँ पवित्र आत्माले काम गर्नुहुन्छ। तर ऊ पवित्र आत्माको भरिपुरीबाट अलग रहेर है, जसरी हामीले हेऱ्यौँ भने लुकाको पुस्तकमा हामीले भेट्न सक्छौँ 11 अध्यायको 26 पदमा चाहिँ त्यहाँ के भनेको छ भने, जब त्यो गएर आफूभन्दा ज्यादै दुष्ट 7वटा आत्माहरू लिएर आउँछ। पहिलो परमेश्वरले काम गरिरहेको आत्मा, परमेश्वरले चलाइरहेको आत्मालाई चाहिँ अनि हामीले फेरि दुष्ट आत्मालाई काम गर्न दियो भने दुष्ट आत्माले काम गर्छ, हैन? अहिले पनि हामीले भन्यौँ पवित्र आत्मालाई निभ्न नदेऊ। जब हाम्रो हृदय, हाम्रो यो शरीर त पवित्र आत्माको मन्दिर हो र यसलाई हामीले पवित्र आत्मालाई काम गर्न दियौँ भने चाहिँ दुष्ट आत्माले हामीलाई केही गर्न सक्दैन। तर जब पवित्र आत्मालाई हामीले काम गर्न दिएनौँ र दुष्ट आत्माले तब काम गर्न थाल्छ है। मैले बुझेको यही नै हो। हाम्रो सरहरूले स्पष्ट बुझाउनु भएको छ। धेरै धन्यवाद। यो समय फेरि पनि हाम्रो दानियल सरलाई।
हुन्छ, धन्यवाद। हाम्रो दीपक सरले पनि आफ्नो बुझाइलाई राख्नुभयो र हामी सबै एउटै बुझाइमा अडिएका छौँ। हाम्रो बुझाइ सबैजनाको त्यही नै हो। पवित्र आत्मालाई जबसम्म हामी हाम्रो जीवनमा काम गर्न दिन्छौँ, उहाँलाई सक्रिय पार्छौँ, तबसम्म हामीलाई कुनै पनि हानिकारक आत्माले समाउन सक्दैन। बरु हामी हानिकारक आत्मालाई निकाल्न सक्छौँ, होइन? हामीलाई अधिकार पनि दिएको छ, त्यो आत्मालाई निकाल्न सक्छौँ। यदि हामी आफै पवित्र आत्माको नियन्त्रणमा नरहेर जब हामी उहाँको नियन्त्रणभन्दा बाहिर जान्छौँ, त्यस पछाडि दुष्ट आत्माले हामीलाई पक्रिन सक्छ भन्ने कुराहरूमा आएर हामी अडिएका छौँ। अब तेस्रो प्रश्नतिर जाउँ। तेस्रो प्रश्न के छ भन्दै गर्दाखेरि आगोको बप्तिस्मा भनेको के हो? बप्तिस्माको प्रकारहरू पनि यसमा समेटिन्छन्। वास्तवमा कति प्रकारको बप्तिस्मा भन्ने कुरा पनि आउला। अनि आगोको बप्तिस्मा भनेको के हो, अनि आगोको बप्तिस्मा कसरी लिन सकिन्छ? अनि यसमा चाहिँ अब अघि हामीले एउटा कुरा गर्दै थियौँ, म अलिकति यसलाई जोड दिन चाहन्छु। बप्तिस्मा भनेको कुनै पनि ठोस वस्तुलाई तरल पदार्थमा चुर्लुमै डुबाउनु हो भन्ने कुरा अघि हामीले बप्तिस्माको कुरा गर्दै थियौँ भने अब आगोको बप्तिस्मा भनेको के हो र आगोमा के एउटा व्यक्ति चुर्लुमा डुब्न सक्छ त, कि एउटा व्यक्तिले अनुभव गर्ने कुरा हो? अनि यो कुरालाई विश्लेषण गरिदिनु हुन म हाम्रो दाजुबाट नै सुरु गर्न चाहन्छु।
हुन्छ, प्रश्न फेरि मैतिरै तेर्सिएको छ।
खासमा यो विषयमा मलाई त्यति धेरै बोलिहालौँ जस्तो चाहिँ लागेको थिएन, तर केही कुराहरू चाहिँ जोड्नुपर्छ भन्ने चाहिँ लागेकै हो। तर ठ्याक्कै कन्क्लुसन चाहिँ के अरे यसलाई मिलाएर चाहिँ भाइले स्टिफनले दिनुहुन्छ भनेर म ढुक्कै थिएँ, तर मतिर आयो। खासमा आगोको बप्तिस्मा भनेको के हो भनेर जुन प्रश्न आएको छ, अनि यो वचन यो प्रश्न गर्दै गर्दाखेरि मत्तीको पुस्तक 3 अध्यायको 11 वचनलाई पनि हामीले कोट गरेको हो जस्तो मलाई लाग्दै थियो। अघि न हाम्रो बहिनीले त्यो भन्दै हुनुहुन्थ्यो। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। यो वचनलाई मैले अलिकति मेरो जुन स्टडी बाइबल छ, मैले एनआइबीको स्टडी बाइबल म प्रयोग गर्ने गर्छु थोरै, त्यति धेरै त होइन, समय भ्याएको बेलामा त्यो वचनलाई मैले अध्ययन गर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै यहाँनिर आगोले कुनै पनि मानिसलाई चुर्लुमा डुबाउने भनेर हामीले त्यसरी बुझ्यौँ भने, बप्तिस्माको परिभाषा गरेर त्यो कुरालाई हेऱ्यौँ भने चाहिँ अलिकति मिल्दैन यहाँनिर। जुन मैले अध्ययन गरेको स्टडी बाइबल र त्यो वचनलाई मैले कम्पेयर गरेर हेर्दै गर्दाखेरि अनि हो चाहिँ के भनेर त्यो वचनलाई मैले हेर्दै गर्दाखेरि चाहिँ जब पेन्टिकोसको दिनमा प्रभुका चेलाहरू पवित्र आत्माको प्रतीक्षा गर्दै प्रार्थना गरिराखेका थिए, त्यस समयमा चाहिँ आगोका जिब्राहरू जस्तो, हेर्नुहोस् है, आगोका जिब्राहरू चाहिँ उनीहरूमाथि आए भनेर बाइबलमा लेखिएको छ होइन, हरेकमा भाग भाग भएर आयो भनेर। अनि त्यही कुरालाई उद्धृत गर्दै यूहन्नाले चाहिँ अबको केही दिनमा तिमीहरूमा आगोको बप्तिस्मा हुनेछ भनेर भनिएको हो भनेर चाहिँ मैले अध्ययन गर्ने स्टडी बाइबलले चाहिँ त्यति मात्रै कुरा खुलाएको छ। त्यस कारणले आगोको बप्तिस्माको विषयमा त्यति धेरै कुराहरू नखुलाएको कारणले मैले यही हो भनेर चाहिँ मैले नजानेको कुरा, नबुझेको कुरा चाहिँ म यहाँहरूको बिचमा गर्दिनँ। तर पवित्र आत्मालाई चाहिँ धेरै ठाउँमा आगोसँग, ढुकुरसँग अनि बताससँग तुलना गरिएको छ, तर तिनीहरू चाहिँ पवित्र आत्मालाई दर्शाउने चिन्हहरू मात्रै हुन् भनेर हामीले अध्ययन गर्दै आएको कारणले पवित्र आत्मा मानिसहरूको जीवनमा आउँदै गर्दाखेरि नै, आउँदै गरेको अवस्था नै पवित्र आत्माको बप्तिस्मालाई नै आगोको बप्तिस्मा भनिएको हो भनेर चाहिँ मैले बुझेको छु र त्यसरी नै अध्ययन गरेको छु। अब यसमा यहाँहरूको बुझाइ छ भने म यदि यहाँहरूले प्रस्ट्याउन सक्नुभयो भने मैले पनि जान्ने मौका पाउनेछु यसमा चाहिँ।
हुन्छ, धन्यवाद। यो बुझाइलाई हाम्रो दाजुले यहाँ राखिदिनु भएको छ। केही प्रश्नहरू पनि आउँदैछन्, यस विषयमा पनि हामी केही कुरा गरौँला। हाम्रो स्टिफन भाइले यो बारे के भन्नुहुन्छ? आगोको बप्तिस्मा भनेको चाहिँ के हो?
हुन्छ, यस विषयमा म अलिकति केही कुरा राख्छु है। मेरो आवाज स्पष्ट छ? मेरो आवाज अलिक डिस्टर्ब भइरहेको छ आज। मेरो आवाज
सुनिँदैछ, राम्रै सुनिँदैछ।
मेरोमा सिम्बल पनि घरिघरि देखाइरहेको छ नि, अनि बोल्दाखेरि चाहिँ तपाईँको फ्रेममा एउटा निलो कलरको देखाउँछ, त्यो घरिघरि देखाइरहेको छैन, त्यो भएर कन्फ्युज भइरहेको छु सायद नेटको। यसलाई यसरी बुझौँ है त। वास्तवमा आत्मालाई केवलमा आगोको रूपमा मात्रै दर्शाएको छैन कि पवित्र आत्मालाई चाहिँ पानीको रूपमा पनि दर्शाएको छ। हेर्नुहोस् है, अब यो चाहिँ कन्टेक्स्ट अनुसार फरक हो कि। सबभन्दा पहिला पवित्र आत्मालाई आगोको रूपमा दर्शाएको कुरा त हामीलाई थाहा छँदैछ, पानीको रूपमा चाहिँ कहाँ दर्शाएको छ त्यसलाई हेरौँ। किनकि बप्तिस्मा त डुब्ने कुरो भन्यो नि भनेर हामीले भन्यौँ नि होइन, एउटा ठोस पदार्थलाई तरल पदार्थमा डुबाउने भनेर हामीले भन्यौँ। फेरि आगोमा त कसरी डुबाउने, आगोमा होइन, त्यसलाई कुन कन्टेक्स्टमा प्रयोग किन प्रयोग गर्ने भन्ने तपाईँले पल्टाउनुहोस्।
यूहन्ना सुसमाचार, यूहन्ना दुईवटा वचन बाइबलमा छ, 7 अध्याय म पढ्छु, 37देखि पढ्छु ल, 37को आधीदेखि मात्रै पढ्छु, सबै पढ्दिनँ। चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। अब अगाडि सुन्नुहोस् है त, 39 पदमा, तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए। हेर्नुहोस् त, अब यो ठाउँमा पवित्र आत्मालाई के को रूपमा दर्शाइयो त? पानीको रूपमा दर्शाइयो नि। तपाईँले यहाँ हेर्नुभयो भने जुन हृदयको अन्तस्करणबाट जुन जिउँदो पानीका खोलाहरू निस्कने कुरा छन्, त्यसलाई चाहिँ यहाँनिर पवित्र आत्मासँग तुलना गरिएको छ। हो, अर्को एउटा वचन तपाईँले पढ्नुहोस्, यूहन्ना सुसमाचारमै त्यो कुरा छ, 4 अध्यायमा। यहाँनिर येशूले यसरी भन्नुभयो, यो कुरालाई हामी 10 पदमा पढ्छौँ, 14 पदमा पढ्छौँ। सामरी स्त्रीसँग जब उहाँले कुरा गर्नुभयो, 10 पदमा येशूले भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियो र उसले तिमीलाई जिउँदो पानी दिने थियो। अब के हो त यो जिउँदो पानी? 14 हामी पढौँ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिन्छु, जुन जिउँदो पानी, अनि त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। यहाँनिर पनि यो पानीले मेरो बुझाइमा पवित्र आत्मालाई देखाउँछ। अब पानी किन अनि आगो किन, हैन, त्यो कुरालाई हामी बुझ्न प्रयास गरौँ है त। जुन ठाउँमा आगोको रूपमा दर्शाइयो नि प्रियहरू, आगोले चाहिँ खार्ने काम गर्छ कि आगोले भस्म पनि पार्छ, खरानी पनि बनाउँछ, तर आगोले चाहिँ प्रियहरू खार्ने काम गर्छ। तपाईँले एउटा धातुलाई यदि खार्नु हो भने तपाईँले आगोमा हाल्नुपर्ने हुन्छ। जब तपाईँले सुनलाई आगोमा हाल्नुहुन्छ नि, त्यसले चाहिँ प्रियहरू त्यो सुनलाई निखार्ने काम गर्छ, खारिदिने काम गर्छ, त्यसमा भएका अशुद्धताहरूलाई निकालिदिने काम गर्छ। अनि पवित्र आत्मालाई काहीँ काहीँ आगो भनेर किन वर्णन गरियो वा किन देखाइयो त भन्दा उहाँले चाहिँ हाम्रो हृदयलाई शुद्ध पार्ने, खार्ने काम गर्नुहुन्छ प्रियहरू। फेरि पानीको रूपमा किन देखाइयो त भन्दाखेरि एउटा बप्तिस्माको कन्सेप्ट होइन बुझ्नको लागि पनि हो। अनि अर्को चाहिँ किन हो भन्दाखेरि पानीले फेरि धुने काम पनि गर्छ नि त। पानीलाई हामीले विशेष त दुईवटा कुराको लागि प्रयोग गर्छौँ। एउटा पिउनको निम्ति, जसले जीवन दिन्छ हामीलाई, हामी पानी बिना बाँच्न सक्दैनौँ। हेर्नुहोस्, यदि तपाईँले पानी नखाइकन चाहिँ तपाईँ म जिउँछु भनेर सोच्नुभयो भने त्यो असम्भव हो, किनकि विज्ञानले पनि भन्छ मानिसको कति पर्सेन्ट, 60% भाग त पानीले बनेको छ अरे अङ्गहरू। हेर्नुहोस् है, पानीले एउटा जीवनलाई पनि देखाउँछ, जीवनको निम्ति नभई नहुने तत्त्व हो पानी। र अर्को चाहिँ पानीले पखाल्ने काम गर्छ, धुने काम गर्छ। हामीले हाम्रो दैनिक जीवनमा प्रयोग गरिरहेको कुरा हो। हामी भाँडा माझ्नको निम्ति, लुगा धुनको निम्ति पानीलाई प्रयोग गर्छौँ। किन? पानीले चाहिँ सफा बनाउने काम गर्छ, पखाल्ने काम गर्छ। हेर्नुहोस्, त्यो कन्टेक्स्टमा पनि पवित्र आत्मालाई प्रयोग गरिएको छ। अब जब बप्तिस्मा दिने यूहन्नाले चाहिँ के भन्ने त भन्दा, अब कन्टेक्स्ट सुरुबाट पढौँ। हेर्नुहोस् है, किन चाहिँ त्यहाँनिर आगोको रूपमा सुरु सुरुमा मानिसहरूले बुझे। जब मत्तीको पुस्तक हामी यहाँनिर 3 पढ्छौँ, 3 अध्यायमा, अब उनले यहाँनिर यसरी भनेका छन्, बप्तिस्मा दिने यूहन्नाको विषयमा म भन्दैछु, 3:11, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु। अब हेर्नुहोस् है, यहाँनिर उनको बप्तिस्मा पश्चातापको बप्तिस्मा हो, तर त्यसलाई केले दर्शाइराखेको छ? पानीले दर्शाइराखेको छ। पानीद्वारा उनले दिन्थे नि त, उनले आफैले स्पष्ट भनिरहेको छन्, म त पानीले तिमीलाई बप्तिस्मा दिन्छु। तर अब हेर्नुहोस् है, येशूले दिनुहुने बप्तिस्मालाई बुझाउनको निम्ति चाहिँ बप्तिस्मा दिने यूहन्नालाई आगो भन्ने शब्द प्रयोग गरे कि आगोको बप्तिस्मा भन्ने शब्द प्रयोग गरे। बुझ्दै हुनुहुन्छ? मुनि पढ्नुहोस्। तर म पछि आउनुहुने मभन्दा अझै शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। बुझ्दै हुनुहुन्छ? कन्टेक्स्ट चाहिँ के हो त भन्दाखेरि उनले दिने बप्तिस्मा पानीले देखाउँथ्यो नि त, त्यही भएर उनले यहाँनिर के भने येशूले दिनुहुने बप्तिस्मालाई चाहिँ आगोले दिनुहुने बप्तिस्मा भनेर उनले भने। अनि त्यही कन्सेप्ट बुझाउनको निम्ति चाहिँ वास्तवमा पेन्तिकोसको दिनमा चाहिँ पवित्र आत्मा आगोको जिब्रोहरूमा आउनुभयो। त्यो कुरालाई पनि पढौँ। प्रेरितको पुस्तक 2:3। अब पहिला 1:5 पढौँ, त्यसपछिबाट 2:3 पढौँ। 1:5 के भन्नुभयो प्रभु येशू आफ्नै शब्द, उहाँले आफ्नै शब्दमा भने, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। येशूले चाहिँ पवित्र आत्माको या भनौँ आगोले बप्तिस्मा हुनेछ भन्ने कुरा भन्नुभएको थिएन।
बुझ्दै हुनुहुन्छ? उहाँले यति मात्रै भन्नुभयो, पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। तर यहाँ फेरि 3मा जब हामी प्रेरित 2:3 जब पवित्र आत्माको भरिपुरी विश्वासीहरूले पाए, पवित्र आत्मा जब उहाँहरूमा होइन को भरिपुरी जब भयो, यहाँ बाइबलले भन्छ आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अब किनकि विश्वासीको कन्सेप्ट के थियो त्यो बेलामा, बुझाइ के थियो, बप्तिस्मा दिने यूहन्नाले प्रचार के गरेको थियो, आगोको बप्तिस्मा, आगो भएर आउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर यहाँनिर मानिसहरूले बुझ्ने तरिकामा आगोको जिब्रो जस्तो भएर पवित्र आत्मा यहाँनिर आउनुभयो। तर यसको अर्थ यो सधैँ हुँदैन कि पवित्र आत्मा चाहिँ आगोको जिब्रो जस्तो हामीले आगो आफूमाथि बसेको देख्यौँ भने मात्रै पवित्र आत्माको बप्तिस्मा भन्ने हुँदैन। किनकि बाइबलमा पवित्र आत्मालाई आगोको रूपमा पनि देखाइएको छ, पवित्र आत्मालाई पानीको रूपमा पनि देखाइएको छ। त्यही भएर कसैले के भन्नु, मैले सुनेको छु पवित्र आत्माको भरिभरि हुँदा मलाई त एकदमै त्यो गर्मी भएको जस्तो, एकदमै होइन, एकदमै तापक्रम बढेर गएको तातो अनुभव भयो, आगोले आज मैले बप्तिस्मा पाएँ भनेको नि मैले सुनेको छु। अनि कतिजनाले चाहिँ होइन मलाई त एकदम चिसो भयो, होइन एकदमै म त चिसो भएँ भन्ने पनि मैले सुनेको छु। बुझ्दै हुनुहुन्छ? किनकि कन्टेक्स्ट अनुसार प्रयोग गरेको हो कि, बुझ्दै हुनुहुन्छ नि। यसमा आगो पानी भनेर हामीले त्यो कन्फ्युज दुविधा हुनु परेन होइन, किनकि बप्तिस्मा दिने यूहन्नाले चाहिँ सुरुदेखि नै त्यसरी भनेको, किनकि उनको बप्तिस्मा त पानीको थियो नि त, त्यही भएर उनले त्यसको अपोजिट होइन, मान्छेहरूको त्यो क्लिक गर्नको लागि चाहिँ मान्छेहरूलाई बुझाउनको निम्ति, या बुझाउनको लागि अझै नभनौँ त्यो शब्द सही नहोला, उनीहरूले कुनै एउटा कन्टेक्स्टमा सबै के हो मलाई पनि थाहा छैन, तर उनले यसुले दिने बप्तिस्मालाई चाहिँ आगोले हुन्छ है भन्ने कुरालाई उनले गरिदिए कि बुझ्दैन। तर मैले चाहिँ मेरो अध्ययनमा चाहिँ पानी किन आगो किन भन्दाखेरि चाहिँ आगोले खार्ने काम गर्छ, पानीले सफा गर्ने काम गर्छ। अनि त्यो दुइटैलाई पवित्र आत्मालाई चाहिँ दुइटै तवरले देखाइएको छ होइन। अनि पवित्र आत्माको आगोको बप्तिस्मालाई चाहिँ मलाई लाग्छ हामीले यसरी पनि बुझ्न सक्छौँ जस्तो मलाई लाग्छ। हुन्छ, अरू केही मनमा आयो भने म फेरि भनौँला है त।
हुन्छ, धन्यवाद छ। यो विषयमा मलाई लाग्छ हामी स्पष्ट भइसकेका छौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। उहाँले दुईटा कुरालाई जोड्नुभयो, पानी किन, आगो किन, होइन?
हाम्रो पिटर भाइ पनि यसो बोल्नुभयो हुन्थ्यो, उहाँ चुप लाग्नुभयो, यसो उहाँको पनि सुन्दै जाउँ न।
म जाँदैछु त्यतातिर। हाम्रो पिटर सर हुनुहुन्छ, हाम्रो डेनियल सर हुनुहुन्छ, हाम्रो दीपक सर हुनुहुन्छ, आफ्नो बुझाइ राख्न सक्नुहुन्छ तपाईँले, होइन? अनि आगोको बप्तिस्मा भनेको के हो, अनि यो अनुभव यदि तपाईँको जीवनमा व्यक्तिगत अनुभव छ भने पनि तपाईँले भन्न सक्नुहुन्छ है। यो विषयमा चाहिँ छोटो अनुभव चाहिँ म तपाईँहरूलाई अन्तिममा भन्ने छु, यदि कोही बोल्नु भएन भने।
हजुर, कुरा एउटै हो है, जति घुमाएर भने नि सिधा भने नि। प्रश्न अनुसार चाहिँ अलिक सटिक एन्सरहरू चाहिँ क्वेसनले खोजेको हो कि जस्तो लाग्यो। आगोको रूपमा है, अनि त्यहाँदेखि तेलको रूपमा, पानीको रूपमा पवित्र आत्माले दर्शाएको छ। पक्कै पनि तेलको आगोको कार्यहरू भिन्न भिन्न छन्, तर पवित्र आत्मा खार्नेको रूपमा होइन, अब धुने तरिकाले अथवा पवित्र आत्माको काम भनेको नै हामीले शुद्ध पार्ने हो, पवित्र तुल्याउने हो। उहाँको मण्डली सुसज्जित हुनुपर्छ, प्रभुको राज्यमा तयारी हुनुपर्छ र पापलाई पवित्र आत्माले चाहिँ पापमा दोष देखाउनुहुन्छ उहाँले। अनि आगो अनि हावा, तेलदेखि लिएर पानी, यी सबै पवित्र आत्माले देखाउने कुराहरू नै हुन्। तर आगो नै पवित्र आत्मा भन्ने हो चाहिँ होइन, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ है। हामीले डाइरेक्टली बुझ्नु पर्दाखेरि चाहिँ उहाँको रूपहरू अथवा मानिसले प्राप्त गर्दाखेरि विभिन्न तरिकाले प्राप्त गरेको कुराहरू हामी देखिन्छौँ। कतिले भाइले भने जस्तै आगोको रूपमा अलिकति गर्मी महसुस भएको, कति शीतल भएको महसुसको कुराहरू गर्छ। अनि पवित्र आत्मालाई यो सबै कुराहरू किन देखायो होला भन्ने चाहिँ मेरो प्रश्न चाहिँ कहिलेकाहीँ लाग्छ। यी सबै कुराहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ हामीलाई तयारी बनाउने, जस्तै आगोले खार्ने कुराहरू गर्यो, पानीले धुने कुराहरू गर्यो है। अनि प्रभु येशू ख्रिस्ट माथि चाहिँ फेरि ढुकुरको रूपमा आयो, अनि ढुकुरले त धुने पनि गर्दैन, फेरि होइन खार्ने पनि गर्दैन। यदि सबै कार्य यदि हेर्ने हो भने अनि कतिले करुवा चाहिँ पवित्र आत्माको प्रतीक हो, अब फेरि काग चाहिँ दुष्ट आत्माको प्रतीक हो भनेर पनि भन्छ होइन। हामी त्यो विवादित कुराहरू भन्दा पनि पवित्र आत्मा आउने रूपहरू चाहिँ धेरै नै छन्, जस्तो कि बाइबलमा देखाएको हावा, पानी, आगो, यी कुराहरू ढुकुरको रूपमा। उहाँ आउनुको उद्देश्य नै हामीलाई भित्र शुद्ध पार्नु हो र प्रभु येशू ख्रीष्टको मण्डलीलाई सुसज्जित पार्नु नै हो, उहाँको लागि योग्य बनाउनु हो। यी सबैको कार्यहरू भाइले भनिसक्नु भएको छ। मेरो नि त्यही नै हो, त्योभन्दा बाहेक त छैन अरू त। ठिकै छ दाजु।
हुन्छ, धन्यवाद छ। हामी सबैजना एउटै उत्तरमा सहमतिमा छौँ होइन? यसबारे कोही बोल्न चाहनुहुन्छ?
यो ढुकुरको विषयमा पनि अलिकति म केही भन्न चाहन्छु है।
यसबारे कोही बोल्न चाहनुहुन्छ? यसबारे
ढुकुरको विषयमा पनि अलिकति म ठ्याक्कै कुरा आइहाल्यो, त्यो कारणले गर्दाखेरि अब बाइबलले के भन्छ भन्दाखेरि ढुकुरको एउटा तपाईँको क्यारेक्टरिस्टिकको विषयमा चाहिँ सर्प झैँ चनाखो, ढुकुर झैँ निर्दोष भन्नुभयो कि यसुले। त्यहाँनिर त्यो ढुकुरको रूपमा आउनु त्यसले चाहिँ निर्दोषपनालाई या भनौँ तपाईँको पवित्रतालाई शुद्धतालाई पनि देखाउँछ कि। त्यो कारणले गर्दाखेरि पनि कसैले होइन ढुकुरको रूपमा आएको अनि आगोको जिब्रोको रूपमा आएको, यो पनि हो है मेरो बुझाइ चाहिँ। मैले अलिक थप्थेँ यो कुरालाई। हुन्छ दाइ, माफ गर्नु होला, तपाईँ बोल्न सक्नुहुन्छ है।
हुन्छ, ठिक छ। मैले मेरो व्यक्तिगत जीवनमा अनुभव गरेको कुरा चाहिँ के छ भने विश्वासी जीवन जिउँदै गर्दाखेरि लगभग यो चाहिँ मैले बेथियामा अनुभव गरेको आजभन्दा लगभग 12 वर्ष अगाडि, जब एउटा बेथियाको एउटा सेमिनार थियो अनि त्यो सेमिनारमा एउटा प्रचारकले प्रचार गर्दै हुनुहुन्थ्यो अनि उहाँले अन्तिममा के भन्दै हुनुहुन्थ्यो भने यदि तपाईँहरू पवित्र आत्माको शक्तिलाई आफ्नो जीवनमा महसुस गर्न चाहनुहुन्छ, पवित्र आत्माले भरिन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरू पश्चातापसहित प्रार्थनामा बसिरहनुहोस् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो होइन। अनि मैले त्यो अनुभव चाहिँ मेरो जीवनमा कहिल्यै गरेको थिएन जुन अनुभव मैले त्यहाँ गरेँ। अनि उहाँले पुलपिटबाट प्रचार गर्दै गर्दाखेरि उहाँले त्यो प्रकारको कुरा गर्दै हुनुहुन्थ्यो अनि धेरैजनाले प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि जब त्यहाँनिर एउटा प्रार्थनाको मुभमेन्ट सुरु भयो, सुरु हुँदै गर्दाखेरि धेरै व्यक्तिहरूले अन्य भाषा बोल्दै हुनुहुन्थ्यो, कति व्यक्तिहरू पश्चाताप गर्दै हुनुहुन्थ्यो होइन, कति व्यक्तिहरू रुने कराउने चिच्याउने, त्यहाँनिर त्यो माहौल नै अलिकति फरक भइरहेको थियो। तर म भित्र कुनै पनि अनुभव थिएन त्यो बेलासम्म। हेर्नुहोस् है, त्यो बेलामा कुनै पनि अनुभव थिएन। जब लास्ट मुमेन्ट आयो त्यस पछाडि मेरो शरीरमा मैले लाग्छ त्यो अनुभव कहिले गरेको थिएन, यति साह्रो मेरो शरीरलाई चाहिँ आगोले पोल्यो नि कि म एकदमै होइन अयार आथा भन्ने कन्डिसनमा पुगेँ कि। त्यो अनुभव मैले मेरो जीवनमा गरेको थिएन। त्यो भइसकेपछि मेरो मुखबाट दुईवटा वाक्य चाहिँ भिन्न भाषाहरू निस्कियो होइन, भन्नुपर्दा अन्य भाषाको वरदान मैले त्यहाँनिर पाएँ। त्यो अनुभव चाहिँ मैले गरेको हो। जब मैले त्यो अनुभव गरेँ अनि मैले के अनुभव मेरो जीवनमा भयो भने कति कुराहरू त्यो बेला मेरो जीवनमा रिलिफ भयो क्या होइन, रिलिज भयो। अनि कस्तो हल्का अलिकति आफ्नो जीवनमा स्वतन्त्रता महसुस गरेको कुरा पनि मैले मेरो जीवनमा गरेको थिएँ। यो चाहिँ मेरो व्यक्तिगत अनुभव हो। अब त्यो नै आगोको बप्तिस्मा हो या होइन, होइन त्यो प्रभु जान्नुहुन्छ भन्ने कुरा चाहिँ मैले यहाँनिर भन्न चाहेँ। मेरो यो व्यक्तिगत अनुभवलाई मैले तपाईँको बिचमा सेयर गरेँ है। अनि अब यस विषयमा कोही भने बोल्नुहोस्, नत्र भने अब हामी चौथो प्रश्नमा जान चाहन्छौँ। आज चाहिँ प्रश्न धेरै छन्, यहाँ दुईटा प्रश्न पनि आएको छ, यसलाई पनि यहाँहरूले प्रस्ट्याइदिनु होला। अहिलेको ट्रेन्डमा आएको प्रश्न आएको छ एउटा चाहिँ कि अब हाम्रो चौथो प्रश्नलाई ब्रेक गरेर, छोटो ब्रेक गरेर हामी यहाँनिर सोधेको प्रश्नलाई प्रष्टीकरण दिने हो कि फेरि हामीले यहाँ धेरै लामो समय लिँदै गर्दाखेरि सोध्ने व्यक्ति नै जानुभयो भने फेरि उहाँले के बुझ्ने भन्ने कुरो पनि हुन्छ होइन। म सोधौँ यो प्रश्न तपाईँहरूलाई?
हुन्छ, सुनौ न।
हुन्छ, आएको प्रश्नलाई जवाफ दिँदा हुन्छ।
हुन्छ, यसलाई सटिक उत्तर चाहिँ दिनु होला। यसमा के लेखेको, उहाँले के भनेर पठाउनु भएको छ भने मलाई थाहा छैन कसले सोध्नु भएको थियो, तर मैले प्रश्न चाहिँ टिपेँ। फुकेर प्रार्थना गर्नु सही हो या गलत हो? अहिलेको समयमा लाइफमा, मण्डलीमा यो फुक्ने प्रक्रिया व्यापक बढिया छ। अनि पहिला त झाँक्रीले फुत्त गरेर फुकेको सुन्थ्यो होइन, फेट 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 गरेर भनेको अनुभव चाहिँ हामीले गरेको हो। तर अहिले मण्डलीमा पनि त्यो अनुभव अलिकति अवलम्बन भइरहेको देख्छु म। वास्तवमा यसको विषयमा हाम्रो दाजुहरूबाट नै प्रश्न पारिदिनुहोस्, फुकेर प्रार्थना गर्नु गलत हो या सही हो? के भन्छ बाइबलले?
यो ठ्याक्कै कस्तो हो भने अब हामीले उहाँले कुन अर्थमा अब फुक्नुभयो भन्ने कुरामा भर पर्छ कि। अब मैले उहाँले ठिक गर्नुभयो गलत होइन भनौँ भने म फुकेर प्रार्थना गर्दिनँ, फुकेर उ गर्दिनँ म। यदि ठिक हो भने तपाईँले किन नगर्नु भएको भनेर मलाई प्रश्न गर्नुभयो भने अब मसँग उत्तर नहोला। अनि अब बेठिक गर्नुभएको भन्यो भने प्रभुले किन फुक्नु भएको भनेर भन्नुहोला, होइन? अनि त्यस कारणले यदि येशूले नै उहाँलाई फुकेर तिमीले चाहिँ यो गर भन्नुभएको भएदेखि अब उहाँको कुरा हो, होइन? होइन भने यसको ठ्याक्कै उत्तर चाहिँ सही र गलत भनेर चाहिँ हामीले एउटा कन्ट्रोभर्सली जानुभन्दा त्यो अभ्यास चाहिँ खासमा गर्ने अभ्यास चाहिँ छैन। त्यो अहिले अब कता कता निस्किराखेको छ, त्यस्तो खालको ट्रेन्डहरू गरिराखेको छ भने अब त्यो व्यक्तिमा भर पर्ने कुरा भयो। अब यसमा उहाँले सही गर्नुभयो कि गलत गर्नुभयो भनेर हामीले ठ्याक्कै न्याय गर्नुभन्दा पनि अब मलाई भोलि प्रभु येशूले यसरी गर भन्नुभयो भने मैले गर्छु कि होइन? अब मलाई भन्नुभएको छैन, अब उहाँलाई भन्नुभएको छ भने उहाँले गल्ती गर्नुभयो भनेर भन्ने कुरो पनि रहँदैन। त्यसैले यो अलिकति विवादित, अब कसैले अब त्यो विषयमा बाइबलले तर्क दिएर भन्नुहुन्छ भने म पनि सुन्न चाहन्छु, होइन भने म सही गलत के हो भनेर ठ्याक्कै यो भन्ने अवस्थामा चाहिँ यो उत्तर म दिन्न अहिले। अब पछि कसैले मलाई यसरी हो नि त भनेर कारणसहित भनिदिनु भयो भने मेरो लागि पनि एउटा जानकारी हुनेछ।
यसमै थपेर एउटा विषय आयो फेरि यहाँनिर हाम्रो भुटानबाट हाम्रो बहिनीले सोध्दै हुनुहुन्छ, बाइबलमा छ कि छैन फुकेर प्रार्थना गर्ने कुराहरू? मलाई लाग्छ प्रभु येशू ख्रीष्टले कुनै ठाउँमा फुकेर प्रार्थना गर्नुभएको थियो, अनि प्रभु येशू ख्रीष्टका चेलाहरूले कुनै ठाउँमा फुकेर प्रार्थना गर्नुभएको थियो?
ए यस्तो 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 मैले चाहिँ अलिक गलत सुनेछु क्यारे प्रश्न। फुकेर पवित्र आत्माको विषयमा भन्नुभयो कि भन्ने चाहिँ मैले प्रश्न त्यसरी सुनेछु। प्रभुले फुकेर प्रार्थना गर्नुभएको चाहिँ छैन है। मैले अलिक गलत सुनेछु प्रश्नलाई। हुन्छ, अरू साथीहरूलाई दिउँ न समय।
मेरो आवाज सुन्नु भएको छ?
अरू साथीहरूलाई दिउँ न समय।
मेरो आवाज सुन्नु भएको छ?
अरू साथीहरूलाई दिउँ न समय।
ल, यस्तो छ। अब अघि दाइले एउटा राम्रो कुरा गर्नुभयो। हामी अब यो अनलाइन प्लेटफर्म भनेको चाहिँ धेरैवटा डिनोमिनेसनबाट हामी यहाँ जोडिएका हुन्छौँ, सम्प्रदायबाट। अनि यो सम्प्रदायको कुरा ठिक, अर्को सम्प्रदायको कुरा बेठिक भन्नु चाहिँ सही हुँदैन है। त्यो न्याय गर्नु चाहिँ राम्रो हुँदैन। आफ्नो अभ्यास आफूसँग छ। हामीले सकेसम्म बाइबलको धरातलमा टेकेर हामी अगाडि बढ्न खोज्ने हो, होइन? अब कुनै व्यक्तिले गरेको काम सही गलत भनेर न्याय गर्नु त्यति राम्रो पनि हुँदैन। अब मैले बुझेको कन्सेप्ट मात्रै म तपाईँलाई भनिदिन्छु। हेर्नुहोस् है, अब यो अभ्यास किन आयो, कहाँबाट आयो, होइन, कसले सुरु गर्यो, कसले के बुझ्यो, त्यो उसँग छ। तर जब बाइबलमा हामी हेर्छौँ, दुई ठाउँमा चाहिँ परमेश्वरले आत्मा दिनु हुँदाखेरि फुक्नु भएको छ कि। जब हामी उत्पत्तिको पुस्तक हेर्छौँ, जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, मानिस जीवित प्राणी थिएन। तर जब उहाँले नाकमा सास फुकिदिनु भयो, होइन, जसले चाहिँ आत्मा र प्राणलाई देखाउँछ, होइन, अनि त्यसपछि मानिस जीवित प्राणी भयो भनेर लेखेको छ कि। मानिसमा त्यो आत्मा फुक्ने कुरालाई चाहिँ, होइन, आत्मा दिने कुरालाई चाहिँ वास्तवमा त्यहाँ फुक्ने कुरासँग त्यहाँनिर देखाइएको छ या भनौँ प्रस्तुत गरिएको छ। अनि प्रभु येशूले पनि अघि नै हामीले त्यो वचनलाई हेरिसकेका छौँ यूहन्नाको पुस्तकमा, त्यहाँनिर चाहिँ पवित्र आत्मा दिनु हुँदाखेरि चाहिँ वास्तवमा फुक्नु भएको घटना त्यहाँनिर छ। हामीले त्यो कुरा फेरि पनि पढ्न सक्छौँ। यूहन्ना 20 अध्यायको 22 पदमा यसरी भन्नुभयो प्रभुले। अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा लिऊ। अब आज हामीले फुकिरहेको चाहिँ किन हो? अब पवित्र आत्मा दिनको लागि फुकिरहेको हो भने चाहिँ यो कतिपल्ट बाइबलीय हामी देख्दैनौँ।
किनकि पवित्र आत्मा चाहिँ प्रभु येशूले मात्रै दिन सक्नुहुन्छ, परमेश्वरले मात्रै दिन सक्नुहुन्छ। मानिसले फुकेको आधारमा चाहिँ पवित्र आत्मा मान्छेले पाउन सक्दैन। अब हात राख्ने कुरा पनि छ। हात राख्दा बाइबलमा होइन, पावल प्रेरितले हात राख्दाखेरि मानिसहरूले पवित्र आत्मा पाएको छ नि त भनेर हो, त्यो एउटा प्रक्रिया हो कि हात राखे त्यो बेलामा, किनकि जुन बेलामा प्रेरितको पुस्तकको घटना हामी पढ्दैछौँ त्यो एकदम सुरुवाती मण्डली हो, एकदम सुरुवाती अवस्था हो। त्यो बेला मानिसहरूलाई पवित्र आत्माको विषयमा त्यति साह्रो थाहा छैन। हेर्नुहोस्, प्रेरितको पुस्तकमा त यस्तो पनि लेखेको छ, हामीले त पवित्र आत्माको विषयमा त सुनेकै छैन पनि भनेको छ मान्छेले। हेर्नुहोस् त, त्यो बेला पवित्र आत्माको कन्सेप्ट नयाँ छ कति व्यक्तिहरूको लागि, तर आज हाम्रो लागि त धर्मशास्त्र छ, धर्मशास्त्रमा धेरै कुराहरू लेखिसकेको छ होइन। त्यो कारणले गर्दाखेरि फुकेर होइन पवित्र आत्मा दिने कुरा चाहिँ म चाहिँ बाइबलमा पाउँदिनँ। यो मेरो पर्सनल भ्यू हेर्नुहोस् चाहिँ, म कसैलाई बायस भएर भन्न चाहदिनँ, कसैले फुकेर दिइरहनु भएको छ, के गरिरहनु भएको छ त्यो होइन, कसैलाई पनि चोट नलागोस्, म किनकि म सधैँ सन्तुलित हिसाबले भन्ने गर्छु, कसैलाई त्यो होइन दोष लाएर यसको अभ्यास गलत ठिक त्यो म भन्न चाहदिनँ। र यहाँ हेर्दाखेरि दुई ठाउँमा मात्रै हामी चाहिँ फुकेको कुरा पाउँछौँ कि आत्मा दिँदाखेरि, एउटा उत्पत्तिको पुस्तकमा अनि एउटा यूहन्नाको पुस्तकमा। उत्पत्तिको पुस्तकमा जब मानिसलाई सृष्टि गर्दै हुनुहुन्थ्यो, परमेश्वरले मानिसको नाकमा होइन सास फुकिदिनु भयो, अनि त्यसलाई हामीले अलिकति डिटेलमा हेऱ्यौँ भने त्यो चाहिँ आत्मा हो भन्ने कुरा हामी पाउँछौँ होइन। अनि यहाँनिर पनि यूहन्ना 20 पनि येशूले पवित्र आत्मा दिनु हुँदाखेरि यो अभ्यासलाई गर्नु भएको छ भनिसकेपछिबाट अब हामीले चाहिँ किन गर्ने त यो अभ्यास भन्दाखेरि अब पवित्र आत्मा दिनको लागि हो भने चाहिँ होइन, अरू कुनै कारण हो भने चाहिँ फुकेर प्रार्थना गर्ने जुन कुरा छ, अब हेर्नुहोस् यो चाहिँ कतिपय जब हामीले देखिरहेको हुन्छौँ हामी छुट्टै प्रकारको पृष्ठभूमिबाट आयो।
तपाईँको आवाज धेरै डिस्टर्ब आइरहेछ आज। यहाँ टिकटकमा के छ भन्दै गर्दाखेरि हामी एकैचोटि दुवैजनाको माइकलाई चाहिँ अनम्युट गरेर राख्न सक्दैनौँ, त्यसले चाहिँ हामीलाई एकदमै अप्ठ्यारो पार्छ है। तपाईँ बोल्नु अनि त्यस पछाडि फेरि म्युट गरिदिनुहोस् है, यति गरिदिनु भयो भने धेरै सजिलो हुन्छ। यहाँनिर यो कुरा जुन आएको छ नि, म अलिकति बोलिहालेँ। यो जुन अहिले फुकेर प्रार्थना गर्ने अभ्यास चाहिँ व्यापक बढेको छ, यो मैले देखेको पनि छु धेरै व्यक्तिहरूलाई, र मैले कति व्यक्तिहरूलाई व्यक्तिगत सजेसन पनि दिएँ। मलाई लाग्छ प्रभु येशू ख्रीष्टले नअपनाउनु भएको कुरा, नसिकाउनु भएको कुरा यदि हामीले अहिले ट्रेन्डमा ल्याउँछौँ भनेदेखि चाहिँ कतै हामी बाइबलभन्दा अलिकति बाहिर गइरहेका हौँ कि भन्ने कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। मैले के सिकाउँदैछु र मलाई बाइबलले कतिसम्म सिकाउनको लागि अथोराइज गरेको छ त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ होला जस्तो लाग्छ हामी पास्टर अगुवाहरूले, होइन? अब प्रभु येशू ख्रीष्टले जसरी अघि हाम्रो भाइले भन्नुभयो, यूहन्ना 20 अध्यायमा प्रभुले पवित्र आत्मा फुकेर ल्याऊ भन्नुभयो, प्रभुले प्रार्थना गर फुकेर भन्नु त भएको छैन नि त। यदि उहाँले त्यो भन्नुभएको छैन भने नगर्दा बेस्ट होला, होइन? मान्छेलाई इम्प्रेस पार्न, मान्छेलाई खुसी पार्न, आफ्नो ट्यालेन्टलाई, आफ्नो खुबीलाई प्रस्तुत गर्नको लागि हामीले गरिरहेका छौँ भने that is very wrong भन्छ, त्यो चाहिँ गलत हो, होइन? त्यो नगरौँ। बाइबलले हामीलाई जतिसम्म सिकाउँछ त्यतिसम्म गरौँ। हरेक कुरा परमेश्वरको समयमा हुन्छन्, उपदेशक 3:11 भन्छ, होइन? परमेश्वरले सबै कुरालाई आफ्नो समयमा सुन्दर बनाउनुहुन्छ। हामीले भूतात्मा निस्किजा भनेर चिच्याएर कराएर पनि चर्को सुत निकाल्ने पनि भूतात्मा भाग्ने होइन, न हामीले फुकेर फु गर्दैमा त्यहाँ अचम्मको काम हुने हो। परमेश्वरको चाहना छैन भनेदेखि हामीले त्यहाँ टाउकै फुटाए पनि केही हुनेवाला छैन, होइन? अनि त्यो भएको कारणले यो बाइबलले अभ्यास नगरेका कुराहरूमा, हाम्रा सन्तहरूले अभ्यास नगरेको कुरामा सायद अभ्यास गरिरहनु पर्ला जस्तो मलाई लाग्दैन। र बाइबलमा कुनै ठाउँमा लेखेको छैन फुकेर प्रार्थना गर भनेर, बरु वचनलाई घोषणा गरेर प्रार्थना गर भन्छ, दाबी गरेर प्रार्थना गर भन्छ, होइन? त्यो कुराहरू चाहिँ पाइन्छ। अझै यसमा के तपाईँको अझै खाटी कुरा, चुरो कुरा चाहिँ यो भनेर भन्न चाहने व्यक्ति बोल्न सक्नुहुन्छ यो विषयमा।
अनि म चाहिँ थोरै कुरा बोल्न चाहेँ, तर मेरो अनुभवमा अनि यहाँ चाहिँ हामीले अब फुकेर प्रार्थना गर्ने भन्ने बित्तिकै हामीले सुन्दा अलिकति खल्लो लागे पनि त्यसको फिजिकल रियाक्सन कस्तो हुन्छ भन्ने कुरा चाहिँ अलिकति फरक पार्न सक्छ होइन। जस्तो हामी अब त्यो फुकेर प्रार्थना गर्ने अघि उहाँले भन्दै भन्दै गर्दाखेरि जस्तो कसैले ल ठिक छ, ल ल कसैलाई म पानी प्रार्थना गरेर दिन्छु, उसले पानी प्रार्थना गरेर दिए अरे, अनि जुन लिने मान्छे हुन्छ लिने मान्छे चाहिँ के सोच्न सक्छ, उसले मलाई चाहिँ पानी फुकेर प्रार्थना गरेर दियो होइन, उसको कन्सेप्टमा त्यो बस्न सक्छ। अनि त्यो भएको कारणले गर्दा नि उसले अलिकति पानी फुकेरै दियो भन्ने खालको कुरा पनि हुनसक्छ। तर हामीले यहाँ अब बाइबलमा अघि पनि हाम्रो स्टिभन सरले भन्नुभयो, बाइबलमा चाहिँ एउटा उत्पत्तिको पुस्तकमा अनि उहाँले जीवनको सास चाहिँ फुकिदिनु भयो र मान्छे चाहिँ जीवित भयो है। अनि यहाँ अघि पनि हामीले एउटा यूहन्नाको पुस्तकको अनि 20 अध्यायको अनि त्यहाँ 22 पदमा पनि देख्यौँ। अनि उहाँले जब सास फुक्नुभयो अनि त्यहाँ चाहिँ एउटा पवित्र आत्मा दिँदाखेरि एउटा सास फुकेको कुरा छ। अनि हामी कसैलाई छुटकाराको लागि, कसैको बिमारको लागि प्रार्थना गर्दैछौँ भने त्यहाँ फुक्नुपर्ने जरुरत छैन। फेरि हामी फुकेर चाहिँ त्यहाँ भूतात्मा निकाल्ने कुरा चाहिँ छैन यहाँ होइन। तर चाहिँ पवित्र आत्मा उहाँले फुक्नुभयो र सास फुकेर उहाँले प्रार्थना गर्दै गर्दा के गर्नुभयो भन्दाखेरि उहाँले पवित्र आत्मा चाहिँ दिनुभयो। तर हामी अघि उहाँले भने चाहिँ हामी पवित्र आत्मा दिनु सक्दा हामी सक्दैनौँ। पवित्र आत्मा त येशू ख्रीष्ट परमेश्वरले मात्रै दिनुहुन्छ। तर यहाँनिर चाहिँ के छ भने जस्तो कुरा चाहिँ के हो भन्दा हामीले कुनै चिजलाई अब फुकेर दिनु चाहिँ हुँदैन होइन। कहिलेकाहीँ मान्छेले अब प्रार्थना गर्नको लागि मैले फिजिकली देखेको कुरा है, मजाले प्रार्थना गर्न आएको मान्छे नि अगाडि म त लट्ठ निदाएको छ क्या, निदाएको जस्तो एकदम साइलेन्ट, अनि त्यो मान्छेलाई बिउजाउनको लागि कहिलेकाहीँ फु गरेर फुक्न पनि सक्छ मान्छेले क्या, यो फिजिकल्ली रियाक्सनको कुरा होइन। अलि फु गरेर फुक्यो भने त त्यो मान्छे अलिकति एक्टिभ हुन्छ नि त प्रार्थनाको लागि, नत्र भने त मान्छेले अगाडि प्रार्थना गर्न आइराखेको अनि मान्छे चाहिँ लट्ठै भएर निदाएको हुन्छ, निदाएको हो कि त्यो मान्छे त्यसको माइन्ड नै कतातिर डाइभर्ट भएको थाहा हुँदैन। तर कहिलेकाहीँ फिजिकल हलचलको लागि पनि त्यो मान्छेले फुक्नु सक्छ, तर फुकेको फेरि अर्कै त्यसको अर्थ नै फेरि बाइबलमा कतै फुक्ने कुरा रहेछ र फुकेको भन्ने खालको सम्झिनु चाहिँ फरक कुरा हो होइन। तर बाइबलमा त्यसरी फुक्ने र प्रार्थना गर्ने कुरा चाहिँ छैन। तर चाहिँ अब अलिकति फिजिकल्ली हलचलको कुराहरूको लागि तपाईँ चर्को स्वरमा बोल्नु होला होइन। तपाईँले कजनाको कानमा बेसरी अन्य भाषा प्रार्थना गरेर के अरे बिमारको लागि प्रार्थना गर्ने ऊ हुन्छ, त्यो अलिकति एक्टिभको लागि पनि त्यसो गर्न सकेको हुन्छ। तर एक्ज्याक्टली भन्नुपर्दाखेरि फुकेर प्रार्थना गर्ने सिस्टम चाहिँ मेरो विचारमा राम्रो होइन भन्ने चाहिँ मलाई लाग्छ। हुन्छ, जय मसीह।
हुन्छ, धन्यवाद हाम्रो ड्यानियल सरलाई पनि। यसको विषयमा हामीले सुन्यौँ। घडीले 10 बजाइसकेको छ, समयलाई ख्याल गर्नुपर्छ। हाम्रो अझै 4वटा प्रश्न बाँकी छन्। अब यसलाई म अझ नेक्स्ट विकमा ल्याउने कोसिस गर्नेछु। हामी अब आजै सक्याउनुपर्छ भन्ने छैन, अर्को हप्ता 4वटा प्रश्नमा फेरि रहेर हामी कुरा गरौँला र धेरैजनालाई अझै पनि यसको विषयमा अनुभव हुन्छ। एउटा मानिसले पवित्र आत्माको वरदान पाउन सक्छ भनेर यस ठाउँमा भन्नुको अर्थ यसमा एउटा शब्द छुटेको छ, के एउटा मानिसले पवित्र आत्माका सबै वरदान पाउन सक्छ त? पवित्र आत्माका त 9वटा वरदान छन्, अनि के एउटा मान्छेले 9वटै वरदान पाउन सक्छ त भन्ने पहिलो प्रश्न छ। यो चाहिँ अर्को हप्ताको लागि हो। अनि पवित्र आत्माको वरदान पाउनको लागि के हामीले विश्वासका चरणहरू पार गर्नुपर्छ? के पवित्र आत्माका वरदानहरू सजिलै पाउन सकिन्छ त भन्ने कुराहरूमा हामी छलफल गर्नेछौँ। अनि त्यस पछाडि पवित्र आत्मालाई निभाउनु भनेको चाहिँ के हो भन्ने विषयमा हामी बसेर छलफल गर्नेछौँ। यो कुराहरू रह्यो। अनि हाम्रो बिचमा हाम्रो भगवती सिस्टर आउनुभएको छ, अनि यो प्रश्न चाहिँ उहाँले सोध्नु भएको हो। अब कन्टेन्ट्स के थियो र उहाँले के देख्नुभयो र किन उहाँले सोध्नुभयो, उहाँबाट 2 मिनट हामी सुन्न चाहन्छौँ।
हजुर, जय मसीह सबैजना पास्टरज्यूहरूलाई। मैले चाहिँ हाम्रो चाहिँ अब अलिकति त्यस्तै भयो, हामी सधैँ गइरहने चर्चमा, अनि यता आउनु भनेर एक ठाउँ दिदी, एकजना दिदीले सङ्गति गर्नुहुँदो रहेछ। अनि त्यहाँ म गएर 2-3 महिना सङ्गति पनि गरेँ। उहाँको वचनहरू पनि एकदमै राम्रो छ होइन। उहाँ मलाई चाहिँ सुरुदेखि चाहिँ उहाँ वचनहरू दिँदा चाहिँ एकदमै त्यो डगमगाएर एकदमै झड्का आउँछ परमेश्वरबाट भनेर वचनहरू दिनुहुन्थ्यो होला भन्ठान्यो। अनि त्यहाँबाट पछि उहाँले चाहिँ कस्तो गर्नुभयो भने त्यो पानी अभिषेक गर्दाखेरि फुक्ने अनि त्यो प्रार्थनाहरू गर्दा चाहिँ कानमा फुक्ने गर्नुभयो कि। अनि त्यो पनि होला भनेर नि म त अब साधारण विश्वासी हो, अब धेरै बाइबलहरू पनि अध्ययन गर्न आउँदैन, अब अध्ययन गरिहाल्यो भने दिमागमा राख्न सक्दिनँ म। अनि होला भन्ठाने अब कतिपय त यस्तो हो भनेर मैले उहाँलाई प्रश्न एन्सर गर्दा पनि उहाँले यहाँनिर यस्तो भनेर दिनुहुन्थ्यो। अनि जब त्यो फुकेर प्रार्थना गर्ने चाहिँ मलाई एकदमै ठिक लागिरहेको थिएन कि, अनि यो चाहिँ के होला भनेर मैले चाहिँ त्यो मनमा लिइरहेको थिएँ। अनि त्यहाँबाट फेरि पछि एकजना विश्वासीलाई उहाँले के गर्नुभयो भने शारीरिक पास्टरहरूले दिएको बप्तिस्मा चाहिँ ठिक हुँदैन भनेर उहाँले दोहोऱ्याएर जब बप्तिस्मा दिनलाई लानुभयो, अनि त्यसमा चाहिँ मलाई सहभागी पनि गराउनु भएन। सङ्गतिहरूमा चाहिँ सधैँ लानुहुन्थ्यो मलाई। अनि ठ्याक्कै त्यो दोहोऱ्याएर बप्तिस्मा दिएको दिनदेखि म त्यो चर्चमा गइनँ। अनि त्यहाँबाट चाहिँ त्यो झुटो शिक्षा हो कि जस्तो लाग्यो मलाई चाहिँ। दोहोऱ्याएर बप्तिस्मा दिएपछि मैले त्यो दोहोऱ्याएर बप्तिस्मा दिने कुरामा नि यूहन्नाद्वारा येशू क्रिस्टले पनि त बप्तिस्मा लिनुभएको थियो नि त। त्यहाँनिर त यूहन्ना भन्दा योग्य त येशू क्रिस्ट हुनुहुन्थ्यो नि त। त्यो त एउटा परमेश्वरले दिनुभएको आज्ञा हो नि त भनेर कुरा गर्दा होइन, त्यो चाहिँ पवित्र आत्माले भरिएकै व्यक्ति हुनुपर्छ भनेर त्यो कुरा जिद्दी गर्नुभयो। अनि मलाई त्यो बप्तिस्मा दिने ठाउँमा सहभागी गर्नु भएन। अनि त्यहाँबाट चाहिँ म जानै छोडेको थिएँ क्या। अनि त्यो भएर फुकेर म प्रार्थना गर्ने चाहिँ कस्तो सिस्टम हो, के भन्नुहुन्छ हजुरहरूको जिज्ञासा के छ भनेर चाहिँ मैले बुझ्न खोजेँ हो। हजुर, जय मसीह।
हुन्छ,
हजुर।
हामीले सुन्यौँ होइन त, उहाँले ब्याकग्राउन्डका धेरै घटनाहरूलाई पनि भन्नुभयो। अब यसमा के बोलिरहनु होइन, हामीले अघि धेरै कुरा गरिसक्यौँ र उहाँले पनि त्यो चर्च जानै छोडिसकेपछि कुरै सकियो। म त के भन्छु भने जोगिनुहोस् भन्छु। शिक्षालाई हामीले बाइबलीय छन् कि छैनन् भन्ने कुरालाई हेर्ने हो। यदि बाइबलसँग छ भन्ने कुरा हामीले महसुस गर्छौँ अनि भनेदेखि त्यहाँ हामी बसेर सङ्गति गरौँ। यदि बाइबलभन्दा अलिकति बाहिरका कुरा छन् भने जोगियौँ, सकेसम्म जोग्यौँ भन्छु। अनि जसरी उहाँले एउटा शब्द भन्नुभयो, अनि बप्तिस्मा दिने व्यक्ति सबै अब पवित्र आत्माले भरिएकै हुन्छन् भन्ने छैन, भरिएको भए झनै राम्रो होइन त, भरि नै पर्छ भने अनिवार्य त होइन नि त होइन। अनि अर्को कुरा चाहिँ त्यो व्यक्तिले बप्तिस्मा दिँदै गर्दाखेरि, माफ गर्नुहोस् ल, अनि त्यो व्यक्तिले बप्तिस्मा दिँदै गर्दाखेरि वास्तवमा बप्तिस्माको अर्थ के हो उसले राम्रोसँग बुझाएर बप्तिस्मा दिँदैछ भने ठिकै कुरा हो, र अलिकति बप्तिस्माको विषयमा उसले राम्रोसँग बुझाउन सकेको छैन भने त्यस विषयमा अन्तर्क्रिया गरेर फेरि बप्तिस्मा का चरणहरूमा अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। तर तिमी योग्य छैनौ, बप्तिस्मा दिन हुँदैन भनेर भन्दै गर्दाखेरि यो चाहिँ अलिकति गलत अभ्यास हो कि भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ होइन। अघि फेरि कुरा पनि आयो, प्रभु येशू ख्रीष्टले बप्तिस्मा दिने यूहन्नाबाट बप्तिस्मा लिनुभएको थियो। उहाँले त्यो कन्टेन्ट अलि छुट्टै छ होइन, उहाँले भन्नुभयो धार्मिकतालाई पुरा गर्नु छ, त्यसकारण अहिलेलाई चाहिँ हुन देऊ भनेर भन्नुभएको छ भने अनि किन चाहिँ उहाँले बप्तिस्मा दोहोऱ्याएर दिनुहुन्छ भन्ने कुराहरू छन्। अब यो कुरामा कोही बोल्न चाहनुहुन्छ भने छोटो मिठो बोलिदिनुहोस्। अनि अर्को एउटा प्रश्न फेरि तल अडियन्सबाट आएको छ, म त्यो प्रश्नलाई तपाईँहरूको बिचमा राख्नेछु। आजको यो अन्तिम प्रश्न हुनेछ, बाँकी प्रश्नलाई हामी नेक्स्ट विक फेरि पनि ल्याउनेछौँ। कोही बोल्न चाहनुहुन्छ यो के हो भन्ने कुरा सुन्दै गर्दाखेरि तपाईँहरूले पनि बुझाइदिन सक्नुहुन्छ है, ताकि यहाँ 72 जना हुन्छ उहाँहरूलाई पनि सजिलो होस्। मैले देखेको छु लाइभमा चाहिँ एउटा लाइभमा यस्तै भइरहेको थियो। अघि हाम्रो दानियल सरले पनि कुरा गर्नुभयो, कतिचोटि व्यक्तिहरूलाई अब सुत्दै गर्दाखेरि निदाउँदै गर्दाखेरि प्रार्थनामा अलिकति ध्यान नराखेको कारणलाई अट्र्याक्सन बढाउनको लागि हो कि अथवा त्यो व्यक्तिलाई अलिकति झकझक्याउनको लागि हो कि भन्ने कुराहरू आएको थियो भने लाइभमा त अब कसलाई झकझक्याउनु होइन, लाइभबाटै फुक्ने कुरा भइरहेको थियो कि। अनि त्यस्तो कुरा पनि देखियो। यस्तै हुन्छन् सन्तान थरी थरीका। हाम्रो कोही बोल्नुहुन्छ यस विषयमा हाम्रो सरहरू?
यस विषयमा बोल्नु परेन, कुरा स्पष्ट भइसक्यो। अब यो उहाँले पनि बुझेर त्यहाँ जान छोड्नु भएको हो भन्ने कुरो भइसक्यो। त्यस कारणले यसलाई हामी यतिकै राख्नुपर्छ।
हस्, हुन्छ, धन्यवाद। अब यस विषयमा हामीले आफूले केलाएर हामी त्यसबाट अलगिने कुराहरू छन्। अब हामी अडियन्सबाट नै आएको प्रश्नतिर जाउँ। यहाँनिर के लेखेको छ भने प्रश्न यस प्रकारको छ। हाम्रो एकजना बहिनीले प्रश्न गर्नुभएको थियो, हाम्रो लक्ष्मी बहिनीले प्रश्न गर्नुभएको थियो। उहाँले आफ्नो अनुभवसहित उहाँले लेख्नु भएको थियो। अनि उहाँले के भन्नुभयो भने, मैले माथि टिपेको छ, प्रार्थना गर्दाखेरि शरीरमा कम्पन जो हुन्छ त्यो चाहिँ पवित्र आत्माबाट आएको हो कि दुष्टबाट हो भनेर मैले कसरी छुट्याउने? मेरो बुवालाई मैले प्रार्थना गर्दै गर्दाखेरि अनि मेरो जीवनमा त्यो अनुभव भयो भनेर उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। अनि यसको विषयमा हजुरहरूले अलिकति प्रश्न पारिदिनु पर्यो। यो विषयमा के बोल्नुहुन्छ तपाईँहरू? एक कोही बोल्नुहोस्।
हुन्छ, यो जति पनि पवित्र आत्माको विषयमा हामी छलफल गर्छौँ, धेरै कुराहरू त्यसकै सेरोफेरोमा केन्द्रित रहेर छलफल गरिराखेका हुन्छौँ। अनि अघि नै हाम्रो पिटर भाइले भन्नुभएको जस्तो अलिकति सठिक उत्तरमा जानुपर्छ होला भन्दै हुनुहुन्थ्यो, एकदम राम्रो कुरा। जस्तै कि मैले अघि एउटा वचनलाई यहाँहरूको बिचमा दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्यायको कतिको 3 हो, 3 जस्तो लाग्यो मलाई, 3 कि 13 यो बिर्सेँ मैले। त्यो वचनलाई हेरेर अनि यो यसको उत्तरलाई आफैले उ गर्नुपर्ने, किनभने उहाँले नै थाहा पाउनु भएको छैन भन्ने मानेमा यो वचनलाई उ गरेर चाहिँ अनि यो यसरी बुझौँ भन्ने मात्रै भन्न मात्रै खोजेको है मैले चाहिँ। दोस्रो थेसलोनिकीको पुस्तक 13 वचनमा, प्रभुले प्रेम गर्नुभएका भाइहरू, तिमीहरूका निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ, किनकि सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभएको छ। यहाँनिर यो वचनलाई तपाईँहरू मैले हेर्दै गर्दाखेरि चाहिँ मैले प्रार्थना गर्दै गर्दाखेरि म भित्र कम्पन आयो होइन, अनि म रोएँ, म कराएँ, म चिच्याएँ भनेर भन्दै गर्दाखेरि यो मलाई पवित्र आत्माबाट हो कि अथवा अरू कुनै आत्माको प्रभावले हो भनेर कसैले प्रश्न गर्दै गर्दाखेरि अथवा जसले गर्नुभएको छ उहाँलाई मेरो रिक्वेस्ट चाहिँ के छ भनेदेखि तपाईँको जीवन पहिलाको र अहिलेको चाहिँ तपाईँले आफैले तुलना गर्ने हो कि। हेर्नुहोस् है, तपाईँ आफैले त्यो कुरालाई महसुस गर्ने हो। मेरो जीवन हिजोको दिनमा कस्तो थियो र आज प्रभुमा म कस्तो जीवन जिउँदैछु। यहाँनिर पावलले किन यो कुरा भन्दैछन् त? पवित्र आत्माको पवित्र तुल्याउने कार्यद्वारा, तुल्याउने कामद्वारा, सत्यतामाथिको विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो। मेरो चुनावको जीवन म कस्तो जिउँदैछु, सत्यतामा जिउँदैछु कि कस्तोमा जिउँदैछु, पवित्रतामा जिउँदैछु कि छैन, म धार्मिकताको जीवन जिउँदैछु कि छैन भन्ने कुरा चाहिँ मैले उहाँको विषयमा भनेर भन्न मिल्दैन। तपाईँ धार्मिक व्यक्ति हुनुहुन्छ भनेर मैले कसैलाई भन्न मिल्दैन, तपाईँ अधर्मी हुनुहुन्छ भनेर भन्न मिल्दैन, तपाईँले पवित्र जीवन जिउनु भएको छ, तपाईँले जिउनु भएको छैन भनेर मैले भन्न मिल्दैन, कसैले पनि भन्न मिल्दैन। तर उहाँले एउटा सेल्फ इभ्यालुएसन गर्ने होइन, म पवित्रतामा बढ्दैछु, म धार्मिकतामा बढ्दैछु, म सत्यतामा बढ्दैछु भन्ने कुराको स्वमूल्याङ्कन गरेर आफैले आफैलाई म कुन आत्माबाट अप्रेरित हुँदैछु भन्ने कुरो पहिचान गरेर तपाईँ हामीले थाहा गर्नुपर्छ। पवित्र आत्मा आउनु हुँदाखेरि पनि धेरैजनाको जीवनमा कम्पन पनि हुन्छ। अघि पास्टर दानियलले भन्नुभएको जस्तो शरीर तात्ने हुन्छ, शरीर चिस्सिने हुन्छ, कोही कोहीजना भुइँमा लडेर पनि छटपटाउँछन्, त्यो सबै कुराहरू हुन्छ, नहुने होइन। तर मेरो जीवन चाहिँ म कसरी जिइराखेको छु भन्ने कुरामा चाहिँ भर पर्छ। यो वचनलाई आधार मानेर अझ यो वचनलाई एकछिन गहिरेर अध्ययन गर्नुहोला र त्योसँग सन्दर्भ वचनहरू र तल माथिको कन्टेक्स्टहरूलाई हेरेर बुझ्ने प्रयत्न गऱ्यौँ भने हामी आफैले आफैलाई थाहा गर्न सक्छौँ। हुन्छ, हस्, यति नै ल।
हस्, धन्यवाद। मलाई लाग्छ हाम्रो सुन्नुभएको व्यक्ति यसमा चाहिँ स्पष्ट हुनुभयो होला भनेर म महसुस गर्छु। अब हामी यसलाई यतिकै राखौँ। यस विषयमा पछि पनि हामी चर्चा गर्दै गरौँला। हाम्रो समयले हामीलाई बिदाई गरिसकेको छ। हामी 15 मिनट यता छौँ। अब हामी फेरि अर्को शुक्रबार बाँकी रहेका पवित्र आत्माका विषयमा रहेका कुराहरूलाई फेरि पनि ल्याउनेछौँ भन्दै आजको प्रश्नोत्तर कार्यक्रमलाई अब यहीँ हामी समाप्त। आउनुहोस्, आफ्नो शिर झुकाउँदै हामी अन्तिम प्रार्थना गर्नेछौँ र सबैको लागि प्रार्थना गर्नेछु म। अनि त्यस।